कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको परिपालनामा चुक्दा नेपाल वित्तीय कारबाही कार्यदल एफएटिए को ग्रे लिस्टमा परेको छ। यता सरकारले सार्वजनिक खर्च कटौतीका लागि विभिन्न आयोग र कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न अर्थशास्त्री डाक्टर डिलीराज खनालको संयोजकत्वमा कार्यदल गठन गरेको छ। उता राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षको बजेटका लागि 19 खर्ब रुपियाँको सीमा निर्धारण गरेको छ। आयोगले अर्थ मन्त्रालयलाई राष्ट्रिय स्रोतका अनुमान तथा खर्च सीमा निर्धारण समितिको प्रतिवेदन बुझाउँदै 19 खर्ब रुपियाँको सीमा निर्धारण गरेको हो। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ मुलुकको आर्थिक गतिविधि चलायमान बनेको संकेत, एफएटिए को ग्रे लिस्टमा नेपाल, जलस्रोतमा आत्मनिर्भर बन्दै नेपाल, के छ मन्त्रालयको योजना लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
संसारमा सम्पत्ति शुद्धिकरण सम्बन्धी र आतंककारी लगानी सम्बन्धीलाई रोक्नलाई सुरु गरेको एउटा अन्तर सरकारी निकाय हो, जसले चाहिँ नि आतंककारी लगानी र सम्पत्ति शुद्धिकरण कुनै पनि देशमा भएको छ भने चाहिँ नि त्यसलाई रोक्नलाई उसले प्रावधान बनाएको छ। त्यो प्रावधान अन्तर्गत करिब 200वटा देशहरू छ, उनीहरूको बेला बेलामा पारस्परिक मूल्याङ्कन गरेर जान्छ। त नेपालको पनि पारस्परिक मूल्याङ्कनमा एसिया पेसिफिक ग्रुप भन्ने छ, एपिजी, त्यसले पारस्परिक मूल्याङ्कन गरिसकेपछि दुईटामा एउटा प्राविधिक जुन 40वटा मापदण्डको छ, त्यो 40वटा मापदण्डको प्राविधिकवालामा चाहिँ नि नेपाललाई राम्रै भयो, सन्तोषजनक आयो। जुन कानुन र चाहिँ नि संस्थागत सम्बन्धी हो, नेपालले कानुन निर्माण गरेको हुनाले, सबैजसो कानुन निर्माण गरेको हुनाले त्यसमा परेन। र प्रभावकारिता भन्ने अर्को छ। प्रभावकारितामा 11वटा क्षेत्रहरू छ, जुन 11वटा क्षेत्रमा चाहिँ नि नेपालले कानुन त निर्माण गर्यो, तर कार्यान्वयन पनि गरेन, अनुसन्धान पनि गरेन, कारवाही पनि गरेन। कार्यान्वयन, अनुसन्धान र कारवाही नगर्दाखेरि अहिले नेपाल चाहिँ नि यो ग्रे लिस्टमा परेको छ र नेपालले 2 वर्षको समय मागेको छ। स्ट्राटेजी प्लान चाहिँ नि त्यसको लागि पेश गरेर एफएटिएफले चाहिँ त्यो पास पनि गरिसक्यो। यसको असर अहिलेको स्थितिमा चाहिँ नि वित्तीय क्षेत्र लगायत अर्थतन्त्र र कूटनीतिक क्षेत्रमा तिनवटा क्षेत्रमा नराम्रोसँग असर पर्यो। सबभन्दा पहिला त मुलुकको साखमै असर गरेको छ। सबैलाई चाहिँ नि अब ग्रे लिस्टमा पर्यो भन्ने बित्तिकै नेपालभित्र चाहिँ नि अब सम्पत्ति शुद्धिकरण छैन र गलत किसिमको पैसाको चाहिँ नि पुरा चाहिँ नि मुभमेन्ट हुन्छ भन्ने म्यासेज गएको हुनाले सबै नेपाली दुखी छन् यसमा। त्यस कारणले गर्दाखेरि असर समग्र अर्थतन्त्रमा पर्छ। अर्थतन्त्रमा कसरी पर्छ भन्दा आइएमएफले गरेको रिपोर्ट अनुसार चाहिँ नि 7.6% देखि लिएर 10% सम्म टोटल जिडिपीमा यसले असर गर्छ। विदेशी लगानी 3% जुन छ ग्रे लिस्टमा परेका देशहरूको 3% विदेशी लगानी, अनि पोर्टफोलियो लगानी 2.9% र अरू लगानी चाहिँ नि 3.9%ले कम हुने देखिन्छ। र त्यस्तै इन्टरनेसनल पेमेन्ट 16%ले चाहिँ नि कम हुने स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रो टोटल विदेशी सञ्चितमा पनि असर पर्छ र राजस्वमा पनि यसले असर गर्छ र नेपालको आयात निर्यात लाई अझै झन्झटिलो अप्ठ्यारो पार्ने स्थिति हुन्छ। हाम्रो अधिक आयात निर्यात भारतसँग हुने भए हुनाले अब धेरै कागजपत्र चाहिने लगायतका अब अरू शुल्क बढ्ने सक्ने त्यो स्थिति हुन्छ र अन्तर्राष्ट्रिय समुदायसँग पैसा लिँदा र विभिन्न दाती निकायसँग वर्ल्ड ब्याङ्क, IMF लगायत एडिबीसँग पैसा लिँदा बढी ब्याज तिर्नुपर्ने र अझै प्रावधानहरू उनीहरूले चाहिँ नि राख्ने स्थिति आउँछ। कानुनलाई कार्यान्वयन गरेर र अनुसन्धान गरेर र त्यसको चाहिँ नि कारबाही अगाडि बढाउनु पर्छ, जसले गर्दाखेरि चाहिँ ऊ निस्किन सक्छ। र यसको सबभन्दा पहिला के छ भन्दा अभियोजन चाहिँ नि कति 200 भन्दा बढी मुद्दाहरूलाई चाहिँ नि अभियोजन गर्नुपर्ने स्थिति हुन्छ भने अब सङ्ख्यात्मक रूपमा अभियोजन गर्नुपर्ने हुन्छ, कारवाही र अभियोजन, जसले गर्दाखेरि त्यो तात्विक रूपमा देखिन आउँछ। र अर्को कुरा के भनेर भन्दाखेरि यी चारवटा यो क्षेत्रहरू जुन तोकिएको छ, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लगायत अरू संस्थाहरूले तयार गरेको वर्ल्ड ब्याङ्कको सहयोगमा एउटा रिस्क एसेसमेन्ट 2020मा रिस्क एसेसमेन्टमा चाहिँ नि भ्रष्टाचार, जसले गर्दाखेरि कर छलीका कुराहरू, राजस्व छलीका कुराहरू लगायत चाहिँ नि अनि घर जग्गाको कारोबारदेखि लिएर हुन्डीवाला क्षेत्रहरूमा लगायतका क्षेत्रहरूमा चाहिँ नि हुन्डीवालालाई त सिधै पहिला पहिचान गर्ने अनि कारवाही गर्ने भनेको छ। त्यस्तै वाणिज्य ब्याङ्क लगायत ब्याङ्क तथा वित्तीय क्षेत्रको सहकारीको चाहिँ नि उच्च जोखिमवाला क्षेत्र, सुन चाँदी लगायतका क्षेत्रहरूमा व्यापार व्यवसाय गर्ने नियमन सुधार गर्ने र नियमन सशक्त बनाउनु पर्छ। सम्पत्ति शुद्धिकरण भन्ने कुरालाई चाहिँ नि अझै राम्रोसँग माथिल्लो तहमा बुझाउनु पर्ने स्थिति छ। के हो र निजी क्षेत्रलाई पनि यस सम्बन्धी कुरा बुझाएर जसले गर्दा छिटोभन्दा छिटो निस्किने वातावरण बनाउने र सम्पत्ति शुद्धिकरण र आतङ्ककारी क्रियाकलापमा लगानी गर्ने हुन्न भन्ने कुरालाई सशक्त रूपमा हेर्ने संस्थाहरू, नियमन निकायहरूलाई चाहिँ अझै सक्षम र अझै आधुनिक र राम्रो बनाउनु पर्ने हुन्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं एफएटिए को ग्रे लिस्टबाट नेपाललाई पर्ने असर सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
अर्थ मन्त्रालयले गत असोज दोस्रो साता गएको बाढी पहिरोबाट क्षति भएको सडक तथा पुल गरी 26वटा आयोजना पुनर्निर्माणका लागि 18 अर्ब 88 करोड रुपियाँको स्रोत सहमति प्रदान गरेको छ। उता सरकारले 2080 असार 12 गते संसदमा दर्ता गराएको विद्युतीय व्यापार ई-कमर्स विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। पारित गरेको विधेयक अनुसार अब कम्पनी दर्ता बिना अनलाइनबाट व्यापार गर्न पाइने छैन भने व्यापार गर्नेले गल्ती गरेको अवस्थामा कसुर हेरेर 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना तथा दुवै सजायको व्यवस्था छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
मुलुकभर 100% विद्युतीकरण गर्नु सरकारको पहिलो प्राथमिकता रहेको छ। विद्युतीकरणको विस्तारसँगै मुलुकमा विद्युत उपयोग गर्ने ग्राहकको संख्या 58,73,000 भन्दा बढी पुगेको छ भने यो सँगै विद्युतमा पहुँच पुग्ने जनसंख्या 98% पुगेको छ। यद्यपि अझै पनि दूर दराजमा विद्युतीकरण गर्न नसकेको तथा पहुँच पुगेको ठाउँमा समेत सिस्टम ट्रिप हुने र भोल्टेजको समस्या समाधान गर्नुपर्ने आवश्यकता औल्याइएको छ। यसका लागि प्रसारण तथा वितरण लाइनहरू र ट्रान्सफर्मरहरूको प्रतिस्थापन गरेर त्यसलाई सुदृढीकरण गर्ने काम बाँकी रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ।
मुलुकभर 100% विद्युतीकरण हो सबभन्दा पहिला। दूरदराजमा हामीले विद्युतीकरण गर्न सकिरहेको छैनौँ। अहिले 98% चाहिँ विद्युतीकरण गरिएको भनिएको छ, त्यो पनि क्वालिटी इलेक्ट्रिफिकेसन छैन। बिजुली पुगेको छ तर ट्रिप भइरहन्छ, भोल्टेजको समस्या छ। त्यसलाई चाहिँ स्टेबल बनाउनुपर्छ र धेरै सुधार गर्नुपर्ने छ। हाम्रा चाहिँ ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइनहरूको र ट्रान्सफर्मरहरूको चाहिँ रिप्लेसमेन्ट गरेर त्यसलाई चाहिँ सुदृढीकरण गर्ने काम बाँकी छ। दोस्रो कुरा, हामी कहाँ भएको पोटेन्सियल, हाइड्रो पोटेन्सियल, सोलरको पोटेन्सियल जे छ त्यसले गर्दा अहिलेको चाहिँ क्लिन इनर्जी होइन, यो क्लिन इनर्जीको उत्पादन गरेर क्लिन इनर्जीको खपत बढाएर र बढी भएको विद्युतलाई विदेशी मुलुकसँग चाहिँ विद्युत व्यापारको माध्यमबाट आय आर्जन गर्ने हाम्रो लक्ष्य हो। यो कामको लागि अहिले सरकारले विद्युत विकास मार्गचित्र र कार्ययोजना 2081 भनेर चाहिँ मन्त्री परिषदबाट स्वीकृत गरेको छ।
यस्तै पछिल्लो समय सरकारले क्लिन इनर्जीको उत्पादन तथा खपत बढाई बाँकी रहेको अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी आय आर्जन बढाउने लक्ष्य राखेको छ। यसका लागि अहिले सरकारले विद्युत विकास मार्गचित्र र कार्ययोजना 2081 मन्त्री परिषदबाट स्वीकृत गरेको छ। त्यही मापदण्ड, मार्गचित्र र कार्ययोजनालाई ध्यानमा राखेर सरकारले आगामी कार्यक्रमहरू तय गर्ने मन्त्रालयले जनाएको छ। यस्तै गत साता नेपाल भारतबीच भएको अबको आधा दशकभित्र थप दुईवटा 400 केबी क्षमताका अन्तर्देशीय डबल सर्किट विद्युत प्रसारण लाइन निर्माण गर्ने सहमतिलाई सरकारले ठूलो सफलताका रूपमा लिएको छ।
6-7वटा प्रसारण लाइन, अन्तर्देशीय प्रसारण लाइनहरू बनाउने गरी हामीले भारत सरकारसँग सहमति गरेका छौँ। त्यसको लागि नेपालको विद्युत प्राधिकरण र भारतको चाहिँ जोइन्ट भेन्चर कम्पनी बनाउनुहुन्छ, एसपिभी कम्पनी बनाउनुहुन्छ। नेपालमा काम गर्नुपर्दा नेपाल विद्युत प्राधिकरणको 51% सेयर रहन्छ र भारतमा काम गरेर भारतको भूमिमा काम गर्नुपर्दा त्यो कम्पनीको चाहिँ विद्युत प्राधिकरणको 49 र भारतीय कम्पनीको 51 गरेर चाहिँ हामीले अब कामको थालनी गर्ने गरी प्रक्रिया अगाडि बढाएका छौँ। डिपिआर तयार गर्नु पर्यो होइन, अब डिपिआर रिभ्यू गर्नु पर्यो। त्यसो हुनाले अहिले चाहिँ हामीले यो चमेलिया र जलजीबी भन्ने 220 केबीको डबल सर्किट लाइनको लागि चाहिँ यो मार्च 1 मार्च 2025 भित्र डिपिआर चाहिँ टुङ्ग्याउनु पर्यो दुई पक्ष बसेर। त्यसपछि यो चाहिँ सन् 2027 भित्र यो प्रसारण लाइन चाहिँ अपरेसनमा आउनु पर्यो भनेर चाहिँ सहमति गरेका छौँ। उहाँहरूले काम अगाडि बढाउँदै हुनुहुन्छ।
नेपालको विद्युत विकास मार्गचित्र 2081 स्वीकृत भएसँगै सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने बाटो खुला भइसकेको मन्त्रालयले जनाएको छ। जसबाट 15,000 मेगावाट बिजुली छिमेकी मुलुकमा निर्यात गर्ने र बाँकी आन्तरिक खपत बढाउने लक्ष्य राखेको मन्त्रालयले प्रत्येक नेपालीको भान्सामा विद्युतीय उपकरणको प्रयोग बढाउने, सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोग बढाउने तथा बढीभन्दा बढी ऊर्जा खपत गर्ने उद्योगहरूको स्थापना गर्ने गरी काम अगाडि बढाएको जनाएको छ।
28,500 मेगावाट हुन्छ भनेका छौँ। त्यसबाट 15,000 मेगावाट हामी चाहिँ हाम्रा छिमेकी मुलुकहरूलाई चाहिँ विद्युत बेच्छौँ होइन भनेर भनिरहेछौँ। बाँकी रह्यो 13,500। 13,500 मेगावाट चाहिँ हामी घरेलु उपयोगमा बढाउँछौँ भनेका छौँ। घरेलु उपयोग बढाउनको लागि पहिला हाम्रो चाहिँ भान्सा कोठामा विद्युतीय उपकरणको प्रवेश गराउनु पर्यो। बढीभन्दा बढी यो फसिल ओइलबाट चल्ने पब्लिक ट्रान्सपोर्टेसन सिस्टमलाई हामीले चाहिँ रिप्लेस गर्दै जानु पर्यो र पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ इलेक्ट्रिकल भेहिकलको प्रवेश बढाउनु पर्यो, उहाँहरूलाई इन्सेन्टिभ दिनु पर्यो, बढीभन्दा बढी चार्जिङ स्टेसन बनाउनु पर्यो अनि बढीभन्दा बढी इनर्जी खपत गर्ने उद्योगहरू स्थापना गर्नु पर्यो। त्यसलाई अध्ययन गर्नु आवश्यक छ। त्यसलाई उद्योग मन्त्रालयसँग बसेर, उद्यमीहरूसँग बसेर, एफएनसिसिआईसँग बसेर के गर्दा हाम्रो चाहिँ आन्तरिक खपत बढाउन सकिन्छ, यसको लागि हामीले चाहिँ एउटा कार्यदल बनाएर सबै मन्त्रालयका प्रतिनिधि राखेर एउटा वर्कआउट पनि गर्दैछौँ।
नेपालको जलविद्युत विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। जलविद्युत उत्पादनमा निजी क्षेत्रको हिस्सा करिब 70% भन्दा बढी छ। समग्रमा निजी क्षेत्रको उपस्थिति बिना ऊर्जा क्षेत्रको विकास सोचे अनुरूप गर्न सम्भव छैन।
तर ऊर्जा विकासमा ठूलो योगदान गर्दै आएको निजी क्षेत्रले भने विभिन्न समस्याहरू झेल्दै आएको छ। करिब 1.5 वर्षदेखि जलविद्युत कम्पनीको आइपिओ रोकिँदा निजी क्षेत्र अन्यल बनेको गुनासो गरिरहँदा मन्त्रालयले भने सबै सरोकारवाला निकायसँगको छलफलमा निजी क्षेत्रको समस्या समाधान गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ।
3300 मेगावाट विद्युत जेनेरेट गरेका छौँ। त्यसमा मलाई लाग्छ 70% योगदान उहाँहरूकै होला। विद्युत प्राधिकरणले पनि आफ्नो काम गर्दैछ, तर विद्युत प्राधिकरणको हिस्सा सानो छ। एवं क्रममा उहाँहरूको चाहिँ विद्युत उत्पादन बढ्दो छ र उहाँहरूले उत्पादन गरेको बिजुली हामीले निर्यात गर्ने, खपत गर्ने र अब समयअनुकूल पिपिएमा रिभ्यू गर्दै उहाँहरूलाई चाहिँ हामीले स्थान दिनुपर्ने आवश्यकता छ। र यो हाम्रो ऊर्जा विकास मार्गचित्रलाई कार्यान्वयन गर्ने सवालमा उहाँहरूको भूमिका त अहमै छ। उहाँहरूलाई अनबोर्ड गरेर हामी अगाडि बढ्छौँ भनेर हामी लागिरहेछौँ होइन। अब जहाँसम्म उहाँहरूको चाहिँ यो अहिले आइपिओ रोकियो भन्ने कुरा छ, यसको लागि अर्थ मन्त्रालय सेवन होइन, अब यो भनौँ न यो चाहिँ स्टक मार्केटसँग जोडिएको जति पनि संस्थाहरू हुन्छ, नियामकहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर हामी अगाडि बढ्छौँ र यो गाँठो चाहिँ हामीले पुगाउनै पर्छ भन्ने हामीलाई लाग्छ।
नेपाल विद्युत प्राधिकरणका अनुसार देशको कुल विद्युत जडित क्षमता 3157 मेगावाट पुगेको छ। देशभर 7000 सर्किट किलोमिटर प्रसारण लाइन बनेका छन् भने विभिन्न ठाउँमा करिब 200 वटा सब स्टेसन बनेका छन्। सरकारले आफ्नो नीति, रणनीति, योजना र लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकतामा राखेको छ।
अमेरिकाले महत्त्वपूर्ण पूर्वाधार क्षेत्रमा चिनिया लगानीमाथि कडा प्रतिबन्ध लगाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार एक आदेशपत्रमा हस्ताक्षर गर्नुहुँदै प्रविधि र महत्त्वपूर्ण पूर्वाधारका क्षेत्रमा भइरहेको चीनको रणनीतिक लगानीमाथि अंकुश लगाउन आग्रह गर्नुभयो। विश्वका दुई ठूला अर्थतन्त्रबीच बढ्दो व्यापार तनाव र व्यापारको रणनीतिक प्रतिस्पर्धाका बेला व्हाइट हाउसले यो निर्णयले विदेशी लगानीलाई बढावा दिनुका साथै अमेरिकाको राष्ट्रिय सुरक्षामाथि अन्य मुलुकबाट उत्पन्न हुन सक्ने खतराबाट रक्षा गर्ने बताएको छ। अमेरिकामा विदेशी लगानी सम्बन्धी समिति CFIUS लाई प्रविधि, महत्त्वपूर्ण पूर्वाधार, स्वास्थ्य सेवा र ऊर्जा जस्ता प्रमुख अमेरिकी क्षेत्रहरूमा चिनिया लगानीलाई प्रतिबन्ध गर्न आग्रह गरेको हो। भारत सरकारले बीबीसी वर्ल्ड सर्भिस इन्डियामाथि 3 करोड 44 लाख रुपैयाँ जरिवाना लगाएको छ भने 3 बीबीसीका डाइरेक्टरलाई कारबाही गरेको छ। भारतको वित्त मन्त्रालय अन्तर्गतको प्रवर्तन निर्देशालय अर्थात् ईडीले बीबीसी वर्ल्ड सर्भिस इन्डियामाथि 3 करोड 44 लाख भारतीय रुपैयाँ जरिवाना लगाएको हो। त्यहाँको राजस्व विभाग अन्तर्गत रहेको आर्थिक कारोबार जाँच एजेन्सी ईडीले भारतको विदेशी मुद्रा व्यवस्थापन ऐन 1999को उल्लङ्घन गरेको आरोपमा बीबीसीका 3 जना डाइरेक्टरहरू जनही 1,14,82,950 रुपैयाँ जरिवाना तोकेको छ। बीबीसी वर्ल्ड सर्भिस इन्डिया 100% विदेशी लगानीमा स्थापना भएको कम्पनी हो।
हामीसँग अर्थतन्त्र सुधार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
लामो समयदेखि प्राय ठप्प जस्तै देखिएको मुलुकको आन्तरिक अर्थतन्त्रमा पछिल्लो समय केही सुधारका संकेतहरू देखिन थालेका छन्। अर्थतन्त्रका बाह्य सूचकहरू थप मजबुत बन्दा आन्तरिक अर्थतन्त्रको गति सुस्त बनेको अवस्थामा पछिल्लो केही महिना यता क्रमिक सुधार हुँदै गएको हो। चालु आर्थिक वर्षको 7 महिनामा बैंकहरूको कर्जा लगानी तथा मुलुकको आयात निर्यातको तथ्याङ्कले पनि बजारमा आर्थिक गतिविधि बढेको संकेत गरेको छ। यद्यपि अर्थतन्त्रका केही सूचकहरूमा आएको सामान्य बढोत्तरीले उत्साहित हुनुपर्ने अवस्था नरहेको भन्दै विज्ञहरूले बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता औल्याएका छन्।
हामीले जुन निर्यात गरिरहेछौँ नि त्यो कुन चाहिँ वस्तु हो? स्पेसली हाम्रोबाट यहाँबाट उत्पादित भएको वस्तुहरू बाहिर हामीले निर्यात गर्न सक्षम भएको हो कि होइन? जस्तो पाम ओइलहरू हुन्छ नि, बाहिरबाट ल्याएर त्यो वस्तु नेपालको थ्रुबाट होइन हामीले निर्यात गरिरहेको। अब त्यो हो भने अब रिजल्ट जतिसुकै राम्रो देख्यो भने पनि हाम्रो अर्थतन्त्रलाई त्यति टेवा नदेला होइन। त्यो भएको हुनाले चाहिँ तर कम्पेरिटिभली के हो त भन्दाखेरि पहिलाभन्दा सुधार भएको छ। रेभिन्यू पनि के छ भन्दाखेरि कलेक्सनमा चाहिँ पोहोर सालभन्दा बढी हो, तर हाम्रो जुन टार्गेट छ नि बजेटको टार्गेट, त्यो चाहिँ मिट गर्न सकेको छैन। हामी आत्मनिर्भर हुनुपर्छ भन्ने भयो क्या, हामी आत्मनिर्भर चाहिँ हुनैपर्छ। अब आत्मनिर्भर हुनलाई हामीले गर्ने के त, हाम्रो एरिया के हो त भन्दाखेरि हामी कुन सेक्टरमा हामीले फोकस गर्ने भने नेपालले फोकस गर्ने भने जम्मा तिनवटा सेक्टरै हो। एउटा हाइड्रो पावर जुन हाम्रो एउटा नेचुरल त्यसमै पाउँछ रिसोर्सेसहरूको हिसाबले गर्न सक्ने चिज हो। एउटा एग्रिकल्चरै हो, हामीले त्यसमा एग्रिकल्चरमा सबै आउने भयो, हर्टिकल्चर, लाइभ स्टकदेखि सबै आउने भयो होइन। अर्को चाहिँ के भन्दाखेरि हामीले फोकस चाहिँ बाटोघाटोलाई, हाम्रो इन्फ्रास्ट्रक्चरको त्यो, यो तिन चिजलाई हामी। अर्को चाहिँ टुरिज्म सेक्टर, हामीले जुन कुरामा हाम्रो बलियो सक्षम छ अनि त्यसैलाई फोकस गर्ने हो क्या। व्यवस्था चेन्ज भयो, सोच चेन्ज भएन क्या हो। त्यो चिजले गर्दाखेरि त्यसमा सुधार नल्याउन्जेलसम्म चाहिँ हाम्रो यो सानोतिनो नर्मल प्रोसेसमा इकोनोमिक एक्टिभिटिजहरू चलायमान आउनु भन्ने अर्कै पार्टको कुरा हो, तर जुन हिसाबले आउनुपर्ने हो, तर त्यसको लागि चाहिँ ड्रास्टिकली एउटा राम्रो स्ट्राटेजिक मुभ गर्नै पर्छ, धेरै कुरामा कोर्स करेक्सन गर्नै पर्छ।
यता सरकारले मुलुकको अर्थतन्त्रमा क्रमिक सुधार देखिएको दावी गरिरहँदा निर्माण व्यवसायीले भने अर्थतन्त्र उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण क्षेत्रको समस्या अझै समाधान हुन नसकेको गुनासो गरेका छन्। पछिल्लो 2 वर्षदेखि ऋणात्मक रहेको निर्माण क्षेत्र तेस्रो आर्थिक वर्षमा पनि सुधार हुन नसक्दा यसले समग्र मुलुकको अर्थतन्त्र संकुचनमा जाने भन्दै सरकारले बाँकी रहेको रकम समयमै भुक्तानी गरेर पटक पटक अवधि थप हुँदा पनि सम्पन्न नभएका ठेक्का तोड्नु पर्ने माग गरेका छन्।
सबै भुक्तानी भएको छैन, किनकि हाम्रा धेरै बिलहरू चाहिँ सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित विभागहरूमा, सम्बन्धित मन्त्रालयहरूमा अड्किरहेछ। अहिले भुक्तानी भएको चाहिँ अर्थ मन्त्रालयमा आएका जुन चाहिँ बाँकी रहेको भुक्तानीहरू चाहिँ भुक्तानी भइसक्यो, करिब करिब भुक्तानी भइसक्यो, 2-4 अरब मात्रै बाँकी छ। विगत 2-3 वर्षदेखि नै हामी चाहिँ अब कन्स्ट्रक्सन सेक्टर एकदमै चाहिँ सकसमा छ। कारण के भन्दाखेरि नेपाल सरकारले समय भुक्तान गर्न सकेन, त्यति मात्रै नभएर नयाँ नयाँ कामहरू निकाल्न पनि सकेन। अब भर्खरै केही कामहरू निक्लिन थालेका छन्। यसको अर्थ के लाग्छ भन्दाखेरि अब सरकारसँग केही चाहिँ विकासको बजेटहरू चाहिँ अलिकति पर्याप्त भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब चाहिँ समयमा भुक्तान भयो र अब हाम्रा चाहिँ विगत लामो समयदेखि क्रोनिक भएका ठेक्काहरू धेरै छन्। करिब करिब 650 अरबको ठेक्काहरू हामीसँग एग्रिमेन्ट भएर बसिरहेको छ। ती ठेक्काहरूको चाहिँ भुक्तान गर्न सक्ने क्यापासिटी अझै पनि नेपाल सरकारसँग छ जस्तो मलाई लाग्दैन। ती पुराना ठेक्काहरू जुन चाहिँ अब विभिन्न कारणले क्रोनिक भएर बसेका छन्, जहाँ भुक्तानी दिन सकेका छैन, जहाँ जग्गाको समस्या छ, त्यस्ता ठेक्काहरूलाई फरफारक गरेर गर्न सकिने र सरकारले भुक्तान गर्न सक्ने ठेक्काहरू मात्रै चाहिँ गराउन थाल्यो र अब नयाँ ठेक्काहरू निक्लिन थाल्यो भनेदेखि मलाई लाग्छ केही चलायमान हुने आशा चाहिँ हामीले राखेका छौँ।
यस्तै पछिल्लो समय सरकारले निर्माण व्यवसायीका समस्या समाधान गर्ने भन्दै प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। निर्माण व्यवसायमा देखिएको भुक्तानी समस्या तथा सार्वजनिक खरिद ऐन र न्यूनतम बोल कबोललाई नियमन, 6.5 खर्ब लागत बराबरको परियोजनामा स्रोत सुनिश्चितता लगायतका विभिन्न समस्याले अबको वार्ताबाट निकास पाउने आशावादी रहेको निर्माण व्यवसायी महासंघले जनाएको छ।
तत्काल हाम्रो चाहिँ समस्याहरू चाहिँ ऐनबाट समाधान गर्ने कुराहरू ऐनबाट समाधान गरौँ, त्यसलाई 2-4 महिना लाग्ला जति छिटो गरे पनि। तर बाँकी रहेको समस्याहरू चाहिँ समाधान गर्नको लागि नियमावलीमा केही संशोधन गर्नुपर्ने कुराहरू छन्, केही निर्देशन जारी गर्नुपर्ने कुराहरू होलान्। अध्यादेशहरूमा हाम्रो चाहिँ एक दुईवटा कुरा तुरन्तै एड्रेस हुनुपर्ने थियो, त्यो कुराहरू एड्रेस नभएको कुरामा हामी अलिकति चिन्तित छौँ। किनभनेदेखि हाम्रो एउटा ऐनमा यस्तो छ कि यदि ठेक्का तोडियो भनेदेखि ठेक्का त्यो सम्पन्न गर्नलाई बाँकी रहेको सम्पूर्ण रकम सरकारले बेहोर्नुपर्ने रकम समेत निर्माण व्यवसायले बेहोर्नुपर्छ भन्ने खालको एउटा चाहिँ एकदमै ब्रुटल एउटा चाहिँ कानुन थियो। त्यो चाहिँ बाई मिस्टेक त्यहाँ चाहिँ परेको सबैले महसुस गर्नुभएको छ। त्यो चाहिँ हामीले अध्यादेश मार्फत चाहिँ अरू आउने बेलामा त्यो पनि हाम्रो चाहिँ हट्छ भन्ने आशा गरेको थियो, त्यो चाहिँ हटेन। सिमेन्टको जुन मूल्य वृद्धि, अत्याधिक मूल्य वृद्धि भयो, त्यो लगायत हाम्रो चाहिँ धेरै 14वटा इस्युहरू छन्। त त्योमध्ये अहिले हेर्नुपर्दा तपाईँ सिमेन्टकै कुरा गर्नुपर्दाखेरि चाहिँ वाणिज्य उद्योग वाणिज्य मन्त्रीको रोबरमा चाहिँ उहाँहरूले बनेको चाहिँ कमिटमेन्ट पनि फुलफिल गर्नु भएन सिमेन्ट उद्योग साथीहरूले। त्यसपछि हामीले लेखा समिति लगायत विभिन्न समितिहरूमा हामीले चाहिँ कम्प्लेन गऱ्यौँ। श्रावण महिनाको सबभन्दा कम दर रेटमा बढीमा 115 भन्दा नबढ्ने गरी हामी चाहिँ मूल्य समायोजन गर्छौँ भनेर भन्नुभएको थियो। त्यो आजसम्म लागू नभएको हुनाले हामी चाहिँ अत्यन्त चिन्तित छौँ।
यस वर्ष सरकारले अर्थतन्त्रका समस्या समाधानका लागि उच्चस्तरीय सुधार सुझाव आयोग गठन गरेको छ भने मुलुकमा लगानीको वातावरण निर्माण गर्ने भन्दै ल्याएको लगानी सम्बन्धी अध्यादेशले निजी क्षेत्र उत्साहित देखिएको छ। यद्यपि पछिल्ला महिनाहरूमा अर्थतन्त्रका केही सूचकहरूमा झिनो सुधार देखिए पनि अर्थतन्त्रमा सबैभन्दा ठूलो हिस्सा ओगटेको कृषि, थोक तथा खुद्रा व्यापार, औद्योगिक उत्पादन तथा निर्माण क्षेत्र प्रताडित नै बनेको नेपाल उद्योग परिसंघका उपाध्यक्ष वीरेन्द्र पाण्डेले बताउनुभयो।
सबै कुराहरू हेर्दाखेरि सरकार अलिकति चिन्तित भएर यो आर्थिक क्षेत्रलाई सुधार गर्नुपर्छ भनेर सिरियसली लागेको जस्तो देखिन्छ। नीतिगत सुधारले त्यसमा मार्केटमा आउने इम्प्याक्ट चाहिँ तुरुन्तै हुँदैन, त्यहाँ ल्याग हुन्छ नै। हामीले हरेक क्वार्टरमा र हरेक महिना नै भनौँ न, त्यो अघिल्लो वर्षको त्यही महिनाकोसँग तुलना गरेर कस्तो ट्रेन्ड के छ भनेर हामीले पनि स्टडी गरिराखेका छौँ। सुधारोन्मुख हो कि भन्ने देखिन्छ, तर यो एक्सपोर्टको डेटा चाहिँ हामीले अहिले यो इन्डियाको ड्युटी स्ट्रक्चरको कारणले घिउ तेलको अलिक बढी एक्सपोर्ट भएको देखिन्छ। करिब करिब हाम्रो एक्सपोर्ट बास्केटको 31% चाहिँ यो सोयाबिन ओइल र सनफ्लावर ओइलले कभर गरेको रहेछ। अब त्यो इफेक्टलाई हटाउँदाखेरि चाहिँ करिब 2.8%ले मात्रै नेट ग्रोथ हो। अहिले पनि ओभरअल सेन्टिमेन्ट त्यति पोजिटिभ भइसकेको छैन। अब धेरै जसो बिजनेसहरू अहिले पनि प्रताडित नै छ। इन्फ्रास्ट्रक्चरमा धेरै इन्भेस्टमेन्ट भएको छैन, पुँजीगत खर्च पनि त्यति जति हुनुपर्ने त्यति भएको छैन। तर यो इन्डिकेटरहरूले अलिकति पहिलाको भन्दा केही चाहिँ इम्प्रुभ भएको हो कि जस्तो छ। तर समग्र रूपमा हामीले हेर्दाखेरि अब अझै हामीले केही समय कुर्नुपर्छ जस्तो लाग्छ।
यस्तै अझै पनि बजारमा उल्लेख्य रूपमा वस्तु तथा सेवाको माग बढ्न नसक्नु, महँगी अत्यधिक बढ्नु, सरकारको पुँजीगत खर्चमा सुधार आउन नसक्नु र निजी क्षेत्रको लगानी बढ्न नसक्नुले उद्योगहरूको उत्पादन क्षमता 40% सीमित भएको छ।
डिमान्डमा पनि त्यति सिग्निफिकेन्टली सुधार भएको छैन। क्यापिटल फर्मेसनमा पुँजीगत खर्चहरू हुनुपर्ने थियो, त्यति नभएको कारणले गर्दाखेरि र प्राइभेट सेक्टरको पनि त्यति इन्टेन्सिभ इन्भेस्टमेन्टहरू नआएको कारणले गर्दाखेरि जति अपेक्षाकृत रूपमा त्यति भएको जस्तो लाग्दैन। इन्डस्ट्रीहरू चाहिँ करिब करिब आधी 50%, 40-50%को हाराहारीमै चलिराखेको छ। त्यसले त्यति यो सेक्टर चाहिँ अब स्पेसली यो तिनवटा सेक्टर, एउटा चाहिँ कन्स्ट्रक्सन, एउटा म्यानुफ्याक्चरिङ, अर्को चाहिँ होलसेल एन्ड रिटेल ट्रेड, यो तिनवटा सेक्टर चाहिँ अलिकति बढी अप्ठ्यारोमा परेको थियो। यो हाम्रो जुन विभिन्न कारणले गर्दाखेरि यो सेक्टरमा चाहिँ अझ त्यति देखिने गरी सुधार आएको छ। त्यो लेभलको अवेरनेस हाम्रो इन्डस्ट्रीमा पनि पुगेको छैन र यो क्यापेसिटी चाहिँ हाम्रो गभर्मेन्टको मेकानिजममा पनि त्यति राम्रोसँग नसकेको अवस्था छ। हामीले त्यो जुन अब प्रेफरेन्सियल ट्रिटमेन्ट्सहरू जुन हराउन सक्छ अथवा कम हुनसक्छ, त्यसलाई अफसेट गर्नलाई त हामीले आफ्नो कस्ट अफ प्रोडक्सन घटाउनु पऱ्यो, यहाँको कम्पिटेटिभनेस बढाउनु पऱ्यो, यहाँको डोमेस्टिक इन्डस्ट्रीहरूलाई कसरी सपोर्ट गर्नुपर्छ भन्नेतिर जानु पऱ्यो। अब त्यही कारणले गर्दाखेरि यो विभिन्न अध्यादेशहरू अथवा चाहिँ रिफर्मको कुराहरू अगाडि आएको हो। त्यसले जुन हाम्रो चाहिँ जुन मार्जिन छ, जुन हामी त्यो जुन मार्जिन गुमाउँछौँ, त्यसलाई चाहिँ अब हाम्रो एफिसियन्सी, प्रोडक्टिभिटीले चाहिँ त्यसलाई कम्पन्सेट गर्यो भनेदेखि जान सक्छ।
सरकारले अर्थतन्त्रलाई गति प्रदान गर्न यस्ता थुप्रै नीतिगत सहजता प्रदान गर्ने कार्यक्रमहरू ल्याए पनि यसको पूर्ण कार्यान्वयनमा भने शङ्का व्यक्त गरिएको छ। विगतमा देखिएका वास्तविक कमी कमजोरीको मूल कारण पत्ता लगाई यसको सुधार नगरेसम्म अर्थतन्त्रले अपेक्षित गति लिन नसक्ने बताइएको छ।
कार्यक्रम छ होइन, त्यसको कार्यान्वयन पक्ष राम्रो भएन क्या। कार्यान्वयन पक्षमा जस्तो क्यापिटल एक्सपेन्डिचर त हामीलाई सबै थाहा छ, प्रत्येक वर्ष 60% नाग्दैन भन्छौँ, सधैँ भनिरहेको नि त। त्यो के कारणले भएन भने त्यो लुप होल त पत्ता लगाउनु पऱ्यो नि त। हो, त्यो पत्ता त्यसमा जिस्टमा गइसकेपछि त्यसलाई समाधान कसरी गर्ने, कुन कारणले भएको हो, के कारणले, हाम्रो आफ्नो खरिद नियमावली, अर्को कतिपय प्रक्रियाहरूको प्रशासनिक प्रक्रियाले गर्दा, त्रुटिले गर्दा, ढिलाइले गर्दा भएको हो कि होइन, एउटा प्रोसेस लेन्दी भएर भएको हो कि अथवा कता मिलाउनु पर्ने हो। जबसम्म हामीले चाहिँ हिजोको रियालिटीलाई, हिजोको वास्तविकतालाई करेक्सन गर्दैनौँ नि, अरू जेसुकै ल्याएर पनि हुँदैन। त्यो रुट कज चाहिँ थाहा पाएपछि त्यो रुट कजलाई करेक्सन गर्न जानु पऱ्यो क्या। हिजो किन सकेनौँ, के कारणले सकेनौँ, अब के गर्नुपर्छ भने त्यही चिजलाई फोकस गरे भयो। नेपाल अधिराज्यमा हाम्रो जुन जिल्ला, क्षेत्र, प्रदेश भनौँ, जहाँ जुन चिजको हामी सक्षम छौँ, स्ट्रेन्थ हाम्रो जे छ, लोकल रिसोर्सेसहरू होला होइन, त्यहाँको अब त्यहाँको जडीबुटीको कुराहरू होला, जे जे कुरामा हामी फलफुलको कुराहरू होला होइन, अब पशुपालनका कुराहरू होला, कृषिका कुराहरू होला, जे कुरामा हामी बलियो छौँ त्यसैलाई नै हामीले फोकस गरेर न्यानो भनौँ न एन्टरप्रेनरसिप अथवा न्यानो बिजनेसमा हामीले फोकस गरेर गयो भने त्यसले नै सपोर्ट गर्छ।
पछिल्लो 7 महिनाको तथ्याङ्क हेर्ने हो भने आयात 10%ले बढ्दा निर्यात 46%ले बढेको छ। यस्तै यस अवधिमा वाणिज्य बैंकहरूको कर्जा लगानी 5.62%ले बढेर 59 खर्ब 97 अर्ब रुपैयाँ पुगेको छ। यता माघ मसान्तसम्ममा सरकारले 6 खर्ब 42 अर्ब 85 करोड रुपैयाँ राजस्व सङ्कलन गर्दा पुँजीगत खर्च भने लक्ष्यको 19.42% मात्र भएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।